जय मसीह। वचनको खण्डतिर हामी जानेछौँ। हामी मत्ती 10:33 पदलाई हामी हेर्नेछौँ। अनि येशू ख्रीष्ट जब पक्राउ पर्दै हुनुहुन्थ्यो, अनि 33 पद, मत्ती 10 अध्यायको 33 पदलाई हामी पाठ गर्नेछौँ।
तर जसले मलाई मानिसहरूका सामु इन्कार गर्ला, त्यसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताका सामु इन्कार गर्नेछु।
But whosoever shall deny me before man, and him will I also deny before my Father which in heaven. अर्थात् आजको वचनको शीर्षक रहेको छ do not deny Christ, मसिहलाई इन्कार नगर्नुहोस्। कसलाई इन्कार नगर्नुहोस् अरे? मसिहलाई इन्कार नगर्नुहोस्। र येशू ख्रीष्ट जब पक्राउ पर्ने बेला भयो, त्योभन्दा अगाडि चाहिँ पत्रुसले भन्दैनथ्यो। मत्ती 26:34 हामी जब हेर्छौँ, त्यहाँ पत्रुसले भन्दै हुनुहुन्थ्यो, म तपाईँलाई इन्कार गर्ने छैन, जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै खेदो आए पनि, जस्तो सुकै परिस्थितिमा म तपाईँलाई इन्कार गर्दिनँ प्रभु भन्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ। 33 र 34 हामी जब हेर्दछौँ, 26 को 33 र 34, यहाँ पत्रुसले उत्तर दिन्छन्। Peter answered and said unto him, though all men shall be offended because of thee, yet will I never be offended. भन्दै हुनुहुन्छ, सबैले तपाईँलाई अनि छोडेर जाला, तपाईँले सबैले अनि दुःख देला, कष्ट देला, तर म तपाईँलाई दिने छैन। तपाईँबाट खेदो धेरैजना मान्छे पाएर धेरै तपाईँलाई छोडेर जाला, तर म तपाईँबाट म दुखित हुने छैन, म खेदो हुने छैन, म चाहिँ निरन्तर तपाईँको पछि लाग्नेछु भन्दै हुनुहुन्थ्यो। कसले भन्दै हुनुहुन्थ्यो? पत्रुसले। जब पक्राउ पर्ने बेलाको समयको कुराहरू गर्दैछु म, समस्या आउने बेलाभन्दा अगाडिको गेत्सेमनीको बगैँचामा येशूलाई पक्राउने टोली आउँदै थियो, त्योभन्दा अगाडिको अवस्थामा उहाँले येशूले भन्दै हुनुहुन्छ कि सबले मलाई छोडेर जाँदैछन् भन्दै गर्दाखेरि उहाँले पत्रुसले भन्दै हुनुहुन्छ, सबैले पढ्नुहोस् त 26 को 33 र 34, मत्ती 26 को 33 र 34। अनि येशूले भन्नुहुन्छ कि तिमीले आज नै मलाई कुखुरा बास्नुभन्दा अगाडि कतिचोटि इन्कार गर्छौ? 3 चोटि इन्कार गर्छौ भनेर येशूले भन्नुहुन्छ।
पत्रुसले जवाब दिएर उहाँलाई भने, तपाईँको कारणले गर्दा सबैजनाले ठेस खाए तापनि म चाहिँ कहिल्यै ठेस खाने छैन। येशूले तिनलाई भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, आज रात भाले बस्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ।
कतिचोटि इन्कार गर्नेछौ? 3 चोटि इन्कार गर्नेछौ। अर्थात् भन्नुको अर्थ कुखुरा बोल्नुभन्दा अगाडि के गर्नुभन्दा अगाडि? कुखुरा कतिखेर बोल्छ? बिहानको 3 बजे 4 बजेतिर कुकुरी कहाँ भनेर चिच्याउँछ चिच्याउँदैन? हो, त्यो चिच्याउनुभन्दा अगाडि तिमीले मलाई कतिचोटि इन्कार गर्छौ? 3 चोटि इन्कार गर्छौ भनेर उहाँले पत्रुसलाई भन्दै हुनुहुन्छ। यो कस्तो मान्छे हो पत्रुस? येशूको सबैभन्दा ठुलो चेला, नजिकको चेला, येशूका नजिकको चेलाहरूमध्ये 12 चेलाहरूमध्ये सबैभन्दा नजिकको र अगुवा भएको चेला को हुँदो रहेछ? पत्रुस। उहाँले चाहिँ अचम्मको कामहरू देख्नुभएको थियो। कस्तो देख्नुभयो थियो? अचम्मको चिन्हहरू, चमत्कारहरू देख्नुभएको थियो।
अनि उहाँले चाहिँ येशूसँग पानीमा हिँड्नु भएको थियो। केमा हिँड्नु भएको थियो? पानीमा, समुद्रको पानीमा येशूसँग हिँड्नु भएको थियो। हामी हिँड्यो भने के हुन्छ? डुब्छौँ। तर येशू ख्रीष्ट, पत्रुसले 4-5 पाइला के गरेका थिए? हिँडेका थिए। अनि अचम्मको कामहरू गर्थे र त्यो देखेका थिए। तर उनले चाहिँ यो पनि भनेका थिए, उनले चाहिँ के भनेका थिए? उनले यो पनि भनेका थिए कि सबैजना तपाईँबाट ठेस खानेछन्, तपाईँलेबाट सबैजना दुखित हुनेछन् भने म दुखित हुने छैन, म ठेस खाने छैन, म तपाईँलाई त्याग्ने छैन। जब येशू ख्रीष्टलाई पक्रिए मान्छेहरू पक्रेर जब आए अनि एकजनाको कान च्वाट्टै पत्रुसले निकालेर आफ्नो तरवारबाट म्यानबाट निकालेर एकजना त्यो कान काटिदिन्छन्। अनि येशूले कान उठाएर काटिएको कान, यो त चुडिसक्यो, चुडिसक्यो कानलाई उठाएर यहाँनिर प्रार्थना गर्नुहुन्छ र कान जुट्छ। जुट्ने पश्चात उहाँले भन्नुहुन्छ, तिमीले आफ्नो तरवार म्यानभित्र राख। के भित्र? म्यान भनेको तरवारको राख्ने जुन ठाउँ हुन्छ नि, खुकुरी देख्नुभएको छ नि, खुकुरी राख्ने र निकाल्ने, त्यस्तै गरेर तरवार राख्ने र निकाल्ने हुन्छ, त्यसलाई म्यान भन्दछ। अनि त्यहाँभित्र राख, तिमीले यसरी निकाल्यौ भने धेरै रगतहरू बग्छ, यहाँ लडाइँ हुन्छ, बरु समय आएको छ अब पक्रिने, अनि हुन देऊ भनेर उहाँ चाहिँ उनीहरूसँगमा जानुहुन्छ। जब जानुहुन्छ सब यताउता डराएर भाग्छन्। अब हामीलाई पनि पक्रेर लैजान्छन् भने सब यताउता तित्तर बित्तर हुन्छन् सब चेलाहरू। अनि हुन्छ के त्यहाँ पत्रुस चाहिँ सँगसँगै पछि पछि जान्छन्। अनि एउटा स्त्रीले भन्छ, यिनी पनि त हो एउटा उनीहरूसँग भएको। अनि पत्रुसले के भन्छ, होइन होइन, म चाहिँ होइन, म चाहिँ उहाँलाई चिन्दैन। अनि फेरि अर्को मान्छेले भन्दछ कि अँ यो मान्छे त्यही हो, ऊ उहाँसँग भएको व्यक्ति त्यही हो भन्दाखेरि उहाँले फेरि भन्नुहुन्छ, अँ म होइन त्यो व्यक्ति, म चिन्दिनँ उहाँलाई भनेर। अनि अर्को मान्छेले पनि भन्दछ, अँ मलाई लाग्छ यो अर्को ठाउँमा भन्दछ कि अँ अर्को मान्छेले पनि भन्दछ, अँ यो चेलाहरूमध्ये एक हो यो भन्दाखेरि नाइ म होइन, येशूलाई म चिन्दैन भनेर यसरी भन्छ। अनि कुखुराले बोल्छ त्यतिखेर, अनि कुखुरी खा भनेर जब बोल्छ तब उनलाई थाहा हुन्छ। अनि उनी रुन्छन्। कसलाई इन्कार गरेका हुन्? येशूलाई इन्कार गरेका हुन्। कुन बेला इन्कार गरे? जब समस्या पर्यो, जब उनलाई पक्रिने कुराहरूको कुरा आयो, तब मान्छेले के इन्कार गर्दैन येशू ख्रीष्टलाई। जब उसको जीवनमा नि ठुलो समस्याहरू आइपर्छ, ठुलो उसको जीवनमा मार र पिटको कुराहरू आउँछ, उसको जीवनमा सतावट जब आउँछ, जब उसले पैसाको कुराहरू उसको जीवनमा आउँछ, लोभ लालचको कुराहरू, जब उसको जीवनमा परिवारको कुराहरू आउँछ, जब उसको जीवनमा संस्कृतिको चाल चलनको कुराहरू आउँछ, तब कसलाई इन्कार गर्छ? येशू ख्रीष्टलाई इन्कार गर्छ। मैले भनेको बुझ्नुभयो? त्यो व्यक्तिले त्यसै इन्कार गर्दैन येशू ख्रीष्टलाई, तर त्यो बेला इन्कार गर्छ जब उसको पैसाको लोभ लालचको कुराहरू आउँछ, तब येशू ख्रीष्टलाई इन्कार गर्छ। जब सांस्कृतिक कुरा आउँछ तब येशू ख्रीष्टलाई इन्कार गर्छ। जब परिवारको कुराहरू आउँछ तब इन्कार गर्छ येशू ख्रीष्ट। सतावटको समय आउँछ नि, जब लडाइँ झगडाको कुराहरू, मारपिटको कुराहरू आउँछ, तब त्यो व्यक्तिले कसलाई इन्कार गर्छ? येशू ख्रीष्टलाई। अर्को पनि उदाहरण हामी सुनौँ। एकजना चाहिँ 12 चेलाहरूमध्ये अर्को चेलाको नाम यहुदा इस्करियोत थियो। कसको नाम थियो? यहुदा इस्करियोतले भेटीको गणना गर्ने, पैसाको गणना गर्ने, यति पैसा उठ्यो भेटी, यति राख्नुपर्छ, यति खानाको लागि गयो, यति यो गयो भनेर पैसा चलाउने, त्यो मान्छे पैसामा रहने। अनि कसको भित्र काम गर्यो? पैसाको। शैतानले काम गर्यो, पैसाको कुराहरू हालिदियो। अनि लोभमा पर्यो जब, अनि येशूलाई इन्कार गरेको, उसले आफ्नै गुरुलाई, आफ्नै प्रभुलाई चाहिँ के गर्यो? उसले इन्कार गर्यो। अनि गएर के गर्यो? शत्रुहरूसँग 30 चाँदीको सिक्कामा के गर्यो? लोभमा परेर येशूलाई बेचिदियो, पक्राउने उद्देश्य राख्यो। अनि म जसलाई चुम्मा खान्छु त्यो व्यक्तिलाई पक्रिनु भन्यो। अनि अङ्गालो हाल्छ, गालामा मुहाई खान्छ। अनि उनीहरू शत्रुहरूले सम्झिहाल्छ, यही मान्छे येशू ख्रीष्ट हो। को हो? येशू ख्रीष्ट। अनि येशू ख्रीष्ट भन्ने सम्झिकन के गर्छन्? पक्रेर लान्छन्। तर उसले येशू ख्रीष्टलाई इन्कार गर्यो कि गरेन? इन्कार गर्यो। लोभ लालचमा पर्ने व्यक्तिहरू इन्कार गर्ने गर्दछन्। अनि हामी जहिले पनि जब लोभमा पर्छौँ, लोभमा जब हामी पर्छौँ, लालचमा पर्छौँ, तब परमेश्वरको वचनहरू हामी बिर्सिन्छौँ। के बिर्सिन्छौँ? के बिर्सिन्छौँ? जब लोभ र लालचको कुराहरू आउँछ तब हामी परमेश्वरको वचनहरू बिर्सिन्छौँ। परमेश्वरको वचन एकातिर अनि हाम्रो विचार, हाम्रो सोचहरू, हाम्रो इच्छाहरू एकातिर राख्छौँ। अनि येशू ख्रीष्टको वचन जब अलग राख्छौँ तब लोभ र लालचको कारणले गर्दा हामी सबै उल्लङ्घन गर्दै जान्छौँ। के गर्दै जान्छौँ? उल्लङ्घन गर्दै जान्छौँ। त्यो भन्नुको अर्थ येशू ख्रीष्टलाई इन्कार गर्दै जानु हो। अनि एक ठाउँमा अर्कै यस्तै प्रकारको घटना घट्छ। अनि येशू ख्रीष्टले शिक्षा दिँदै गर्नुहुन्छ, शिक्षा दिँदै गर्नुहुन्छ। अनि हामी निकालौँ यूहन्ना 6:66 पद। त्यहाँ चाहिँ उहाँले भन्नुहुन्छ, तिमीहरूले चाहिँ मेरो शरीर खानुपर्छ र मेरो रगत पिउनुपर्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो शरीर भनेको के हो? रोटी हो। अनि रगत भनेको कस्तो बुझिन्छ हामीले? दाखको रस। तर त्यो येशूको रगत हुन्छ? हुँदैन। त्यो रोटी भनेको येशू ख्रीष्टको शरीर हुन्छ त? मासु हुन्छ त? हुँदैन। तर त्यसलाई देखेर कसलाई हामी सम्झना गर्छौँ? येशू ख्रीष्ट 2000 वर्ष अगाडि मारिनु भनेर सम्झिन्छौँ। अनि त्यो जुसलाई देखे पश्चात कसलाई सम्झिन्छौँ? येशू ख्रीष्टले 2000 वर्ष पहिले आफ्नो रगत बगाउनु भएको थियो। हामी कपमा राखेर येशूको अनि रगत राख्छौँ, अनि त्यो कचौरामा येशू ख्रीष्टको शरीर काटेर मासु जस्तै बनाएर खान्छौँ त? होइन, त्यो चाहिँ होइन। तर त्यहाँका मान्छेहरूले के बुझेछन्? येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीहरूले जीवन प्राप्त गर्नको लागि मेरो शरीर र मेरो रगत पिउनु पर्छ भन्दै गर्दाखेरि उनीहरूले गलत अर्थ बुझेछन्। अनि उनीहरू चाहिँ येशू ख्रीष्टको शिक्षाबाट तर्केर गए, इन्कार गरे। अर्थात् कडा शिक्षा जो साँचो कुराहरू छ, अनि कतिजनालाई पच्दैन। यहाँ कतिजनालाई भनिदिने हो, तपाईँ चाहिँ सिन्दुर लगाउँदै हुनुहुन्छ, यस्तो उस्तो गर्दै हुनुहुन्छ, भोलिदेखि त चर्च आउन बन्द गर्छन् त। किन होला? किनभने उनीहरूलाई के लाग्छ? सिन्दुर नै सबै थोक हो, मेरो सबै सिङ्गार नै के गरिदिनु भयो, लगिदिनु भयो भनेर उनीहरूलाई सम्झिन्छ। तर त्यो होइन, त्यो सिन्दुरले तपाईँको विवाह गाँसेको होइन। जब दुई शरीर एक भयो तब तपाईँको विवाह भयो। यो होइन कि तपाईँको विवाह सिन्दुरले भएको। तपाईँको अरूको श्रीमान मल्ला, अरूको श्रीमती बित्नु होला, अनि के हुन्छ त? अर्कैसँग विवाह हुन्छ त्यो व्यक्तिको। तर त्यो भनेको के हो? सम्बन्ध हो। त्यो व्यक्तिले जब सम्बन्ध अरूसँग गाँस्छ तब त्यो के हो? एक शरीर हो। अर्थात् एउटैमा जब उनीहरू हुन्छन् एउटै, तब मात्र। मैले भनेको बुझ्नुभयो? त्यस कारणले गर्दा कुनै पनि कुराहरू हामीले भन्दै गर्दा त शिक्षामा अनि त्यो इन्कार गरिने कुराहरू चाहिँ विभिन्न कारणहरू हुने गर्दछ। तर वचनले के भन्दछ? जसले मलाई इन्कार गर्छ त्यसलाई स्वर्गमा हुने हुने पिताको ठाउँमा गएर म पनि के गर्छु? इन्कार गर्छु। कति कुराहरू छ मान्छेहरूले चाहिँ इन्कार गर्ने गर्दछ। यदि कोही व्यक्ति बाइबल लिएर हिँड्नु पर्ने थियो तर बाइबल लिएर हिँड्दैन, त्यो व्यक्ति चोकमा येशूको नाउँ लिन कतराउँछ भने के गरेको त्यसले? त्यो ठाउँमा इन्कार गरेको येशूलाई। यदि त्यो व्यक्तिले अनि आफ्नो संस्कृति आउँदाखेरि होइन आज चाहिँ उनीहरूले भन्छन् यसरी गर्न चाहिँ हुँदैन, म चाहिँ यसरी गरेर हिँड्छु, अर्थात् पूजा चिजको खाना हुँदैन भन्छ, यसरी बलि चढाउँदा तै पनि म मान्छु, म खान्छु, म गर्छु। त्यो भनेको के हो? येशू ख्रीष्टको सामर्थ्यलाई के नगरेको, व्यवस्था गरेको, जे भनिएको थियो आज्ञा गर्न गरिएको थियो त्यो चाहिँ नगरेको, उसले चाहिँ आज्ञा पालन नगरेको कारणले गर्दा कसलाई इन्कार गरेको? येशू ख्रीष्टलाई इन्कार गरेको। अनि कयौँ पल्ट कसरी इन्कार गर्छन् भने उनीहरूले जिउने तरिका जुन हुन्छ नि, त्यो जिउने तरिका नजिएर येशू ख्रीष्टलाई इन्कार गरिरहेका हुन्छन्। जिउने तरिका भन्नेको बुझ्नु भयो? जिउने, अब जिउन त के कसरी जिउनुहुन्छ? खाने, बस्ने, सुत्ने, त्यही हो हैन। तर हरेक दिन उठ्दाखेरि अलग तरिकाले गर्ने, कहिले प्रार्थना नगर्ने, कहिले सुत्दाखेरि प्रार्थना नगर्ने, त्यो पनि के भइरहेको छ? त्यो जिउने तरिका। खाना बनाउने मान्छेले के गर्नुपर्ने थियो? प्रार्थना गरेर खाना बनाउनु पर्ने, त्यहाँ राखिदिनु पर्ने थियो कुकमेलले, तर त्यो पनि शुद्ध नगर्ने। अनि जीवन जिवाई अलग फलक तरिकाको जीवन जियाए, व्यवहारमा व्यभिचारीको जीवनहरू जिउने, चोर्ने जीवन हुने, पापको काम निरन्तर गरिरहने, त्यो के गरिरहेको छ? येशू ख्रीष्टलाई के गरिरहेका छन्? इन्कार गरिरहेका छन्। त्यो बुझिन्छ। समाजलाई खुसी पार्न, मैले अघि भने, चोकमा पुग्यो भने बाइबल चाहिँ लुकाउने, अनि सोसाइटीलाई अलिक खुसी पार्न पर्यो छिमेकीलाई, अनि उससँग उसले जे जे भन्छ त्यो त्यो गर्ने। आज चर्च नजाऊ भन्दाखेरि चर्च जान खोज्दैन। अनि त्यसपछि उसले भन्छ होइन आज हामी चाहिँ यस्तो गलत काम गर्नुपर्छ भन्दाखेरि गलत कामतिर डोरिन्छ। अनि उसको अगाडि चाहिँ सबै कुराहरूको अगाडि झुक्ने, सबै तरिकाले गर्ने, नभए त म उनीहरूले भनेको जस्तो गरेन भने मलाई चाहिँ गिज्याउँछन्, मलाई नराम्रो भन्छन्, मलाई हाँसोको पात्रो बनाउँछन् है। त्यस कारणले गर्दा समाजलाई खुसी पार्नको लागि पनि के गर्छन् उनीहरूले? येशूलाई इन्कार गर्ने गर्दछन्। अर्को पैसा, अघि पनि मैले भने, पहिलो तिमोथी 6:10 पनि भन्दछ, पैसाको लोभले, पैसाको रुपैयाँ पैसाको मोहले गर्दा नै के हुने गर्दछ? सबै कुराको खराबीको जड हुने गर्दछ। उनीहरूले के गर्छन्? झुटो बोल्छन्, कमाएको हुन्छन् तर भन्छन् कमाएको छैन। दशांश दिनुपर्ने, दशांश कसरी दिइन्छ गरे? कति भागको कति हो? कति भाग? 100 रुपियाँको 10 रुपियाँ, 10 भागको एक भाग भन्नुभयो। 1000 रुपियाँ कमायो भने कति आउँछ? त्यसो भए 2000 कमायो भने कति आउँछ? 5000 कमायो भने कति आयो? 500 आयो। हो, गणना गर्न त जान्नुभएको रहेछ त। तर मान्छेले के गर्छ? कमाए पश्चात अनि लोभ लागिहाल्छ, माया लागिहाल्छ। यो 500को मैले केही कपडा किनिहाल्छु कि, मैले विद्युतको बिल बुझाइहाल्छु कि, यहाँ किस्ता थियो 200 यहाँ थियो, 300 त्यहाँ दिनुपर्ने थियो, त्यहाँ दिँदाखेरि राम्रो हुन्छ कि। पैसा लोभ भएको कारणले गर्दा अनि त्यो नदिएको कारण मौसी बित्नु भयो भने हामी कहिले पनि भन्दैनौँ त्रिवेणी नजानुहोस्, हामी भन्छौँ जानुहोस्। उहाँको मौसी झन् मिल्छ भने काँध लगाएर उहाँलाई लिएर हिँड्नुपर्छ। तर कतिले के शिक्षा हालिदिन्छन्, होइन मान्छे मर्यो भने छुन पनि पाइँदैन, त्यो आगो लाउन पनि पाइँदैन, यस्तो गलत शिक्षा है। हामीले भन्छौँ कि जलाउनुहोस्, गएर राम्रोसँग आउनुहोस्, तर तपाईँ क्रियामा बस्न पाउनुहुन्न। त कतिजना के गर्छन्, क्रियामा शुद्ध बसिदिन्छन्, त्यो चाहिँ गलत। तर क्रियाको चिजहरू यदि त्यत्तिकै आवश्यक छ भने तपाईँ खानुहोस्, तर चढाउन पाउनु हुँदैन। प्रार्थना गर्नुहोस्, खानुहोस्, तर त्यो भोग दिने गरिन्छ त्यो काम गर्न हुँदैन, त्यस्तो हो। त्यस कारणले तपाईँहरूले ख्याल गर्नुपर्छ। अनि धेरै कुराहरूकोमा गलत शिक्षाको कुराहरू आउँछ। तपाईँको सिँगारको कुराहरूमा हामीले तपाईँको सिन्दुर हटाउन खोजेको होइन, तर त्यो सिन्दुरलाई चाहिँ तपाईँले गलत तरिकाले नबुझिदिनु भएको होस् भन्ने अर्थ हो है। तपाईँको सिँगार सुन चाँदी जे जे लगाउन मन लाग्छ त्यो लगाउनु, सबै लगाउनु, जे जे लगाउन मन लाग्छ छ जति छ त्यो सबै लगाउनुहोस्। आफ्नो श्रीमानलाई देखाउनको लागि, अरू श्रीमानलाई खुसी पार्छु कुराहरूको लागि होइन, अरू श्रीमानलाई लोभ्याउने लालचमा यीशुलाई इन्कार गर्ने गर्दछ। कतिजनाले यस्तो पनि भन्ने गर्दछन्, मरिसके पश्चात त किरै किराले खान्छ, अनि त्यो त मरिसकेको हुन्छ मान्छे, किरा फल्छ, अनि हाम्रो शरीरले थाहा पाउँछ। त्यस्तो कहिले पनि हुँदैन। कुनै पनि तपाईँले कुखुरालाई काट्नुहुन्छ, के त ऊ मरिसकेको बेलामा खाँदाखेरि के उसले थाहा पाउँछ? भन्छ कि मलाई खाँदैछ भनेर थाहा पाउँछ? पाएको भए के गर्थ्यो होला? छट्किन्थ्यो होला नि त, कुद्थ्यो होला नि त। तपाईँ पनि त्यही प्रकारकोमा पर्नुहुन्छ। तपाईँ पशुहरूमध्ये तपाईँ पनि पशुको भित्रमा एउटा विवेकशील प्राणी कहलाइनुहुन्छ, एउटा जीवित प्राणी कहलाइनुहुन्छ। प्राणीहरूमध्ये तपाईँ उच्च, किनभने सबैलाई तपाईँ वशमा राख्न सक्नुहुन्छ। त्यस कारणले तपाईँभित्र छुट्टै तरिकाको दृष्टिहरू छ। र तपाईँ मृत्यु भए पश्चात तपाईँ भित्रबाट पहिला आत्मा निस्किन्छ, त्यसपछि प्राण निस्किन्छ। आत्मा परमेश्वरको थियो भने परमेश्वर कहाँ जान्छ? प्राण अब स्वर्ग कि नर्कको दुईटा बाटो मध्ये एउटा बाटोबाट ऊ जान्छ। उसलाई नर्क लानुपर्ने अवस्था हुन्छ भने उसलाई नर्कका दूतहरू नै आउँछन्, लिएर जान्छन् भने, स्वर्ग लानुपर्ने छ भने स्वर्गका दूतहरू नै लिएर जान्छन्। तर त्यो ढोकासम्म पुर्याइदिने मलाई लाग्छ कि स्वर्गदूतहरू नै लैजानुहुन्छ होला यहाँदेखि त्यहाँसम्म। त्यसपछि त्यो ढोकामा छोडिदिए पश्चात ऊ नर्कको खाडलमा जान्छ। यो दुईटा कुराहरू हुने गर्दछ। मृत्यु पश्चात तपाईँको शरीरको कुनै पनि भ्यालु छैन। नभए भ्यालु भएको भए, अर्थात् मूल्य भएको भए तपाईँको श्रीमतीले, तपाईँको श्रीमानले त्यसलाई त सजाएर कुनै घरमा कुनै कोठामा राख्ने थियो होला नि। किन जलाइदिन भन्छन्? किनभने गनाउँछ। अब यो घरमा रह्यो भने जल डढेन भने या पुरिएन भने यो चाहिँ गनाउँछ, सड्छ अनि रोग फैलिन्छ भनेर उनीहरूले गर्छन्। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने, कसै कसैले भन्दछ भने ए किराले खान्छ यसो उसो गर्छ, होइन, त्यो पहिलेदेखिको नुनहरूदेखि लिएर राखेको हुन्छ, त्यहाँ किरा होइन, तर उसले चाहिँ त्यहाँ के भन्छ डिस्पोज हुनको लागि त्यहाँ सबै कुराहरू नुनको साथसाथै अरू कुराहरू त्यहाँ राखेको कारणले गर्दा त्यो डिस्पोज हुन्छ है। र त्यहाँ खानेकुरा हुँदैन। तपाईँको शरीरले त्यस्तो कुराहरू थाहा पाउँदैन। तपाईँको शरीर त्यो बेलामा मात्र जीवित हुनेछ। अर्थात् यो मरेको छ भने प्रभुको आगमनको बेलामा म यदि तपाईँहरू हरेक यो पनि बुझ्नुपर्छ, तपाईँहरू कति वर्षको उमेरमा निस्किनुहुनेछ? 33 वर्षको उमेरको। कति वर्षको उमेरको? कोही 60 वर्ष रहनुहोला, 33 वर्षको जवान बनिनुहुनेछ। कस्तो जवानी थियो तपाईँको मलाई थाहा भएन, तर बुढेसकाल हुनुभयो होला, दाँत आमाको जस्तै झरेको होला, खुट्टा चाहिँ हिँड्न नसक्नु होला, तर त्यो व्यक्तिले के गर्नेछ? जवान भएर आउनेछ है। त्यस कारणले तपाईँको जवानीको अवस्था त शरीर फर्केर आउँछ त स्वर्गमा, तर त्यहाँ के हुँदैन? विवाह हुँदैन। त्यो स्वर्गमा तपाईँ स्वर्गदूतको जस्तो भएर बस्नुहुनेछ, नर्कमा आगो हुन्छ। यो मैले किन भन्दैछु भने विभिन्न कारणहरूमध्ये यो कारणहरू पनि प्रभुलाई इन्कार गर्ने गर्दछन्। तपाईँको घरमा कतिजनालाई त के भन्दछन्, आज पनि कतिजना आउनुभएको छैन होला, आज आउनुभएको छैन। कतिजना त साँच्चीकैको काम परेर आएका छैनन्, कतिजना त होइन आज नजाँदा पनि हुन्छ चर्चमा। कतिजनाले त के भन्नु, समाज इष्ट मित्र खाना पाइँदैन, सुर्ती खान पाइँदैन, रक्सी खान पाइँदैन भनेर आएको छैन होला। त कतिजना म गएँ भने मेरो साथीले चाहिँ मलाई के भन्छ, क्रिस्चियन भइस् त बिग्रिस् त डलरे भइस्, अब विभिन्न थरीका नामहरू अनि जोड्छन्, अनि मलाई चाहिँ गिज्याउँछन्, मलाई चाहिँ नराम्रो भन्छन्, गाई खाने धर्ममा गइस् त चाहिँ अब बिग्रिस्, अन्य धर्मलाई लिस् भनेर यस्तो शब्दहरू निकाले पश्चात म चाहिँ नराम्रो हुन्छु भनेर उनीहरूले के गर्छन्, येशू ख्रीष्टलाई त्याग्ने कामहरू गर्ने गर्दछन् है। तर पत्रुसलाई चाहिँ उहाँले तीनचोटि इन्कार गर्नुभयो। कतिचोटि? तीनचोटि इन्कार गरे पनि कसले उहाँले सम्हाल्नुभयो? कुखुरा जब कुखुरी काग गर्यो त उहाँ बेसरी रुनुभयो। किन रुनुभयो होला? पश्चाताप गर्नुभयो। के गर्नुभयो? मैले तपाईँले इन्कार गरेर प्रभु मैले गलत गरेको छु, मैले चाहिँ तपाईँले भनेका शब्दहरू ठिक रहेछ भनेर रुँदै कराउँदै प्रभु कहाँ झुक्नु भएछ। त्यो पश्चातापले गर्दाखेरि प्रभुले आउनुहुन्छ अनि उहाँलाई भन्नुहुन्छ, तिमी को भन्दाखेरि पत्रुस भन्छ। त्यसो भए मेरो भेडाहरूलाई के गर, खुवाऊ भन्दाखेरि के तिमीले मलाई प्रेम गर्छ? हजुर म तपाईँलाई प्रेम गर्छु भन्छ। त्यसो भए मेरो भेडालाई खुवाऊ। यसरी भन्दा भन्दा कतिचोटि भन्छन्? तीनचोटि भने पश्चात पत्रुस रुनुहुन्छ। उहाँले जिम्मेवारी पाउनुहुन्छ, ठुलो जिम्मेवारी पाउनुहुन्छ, ठुलो बगालको। जसले इन्कार गर्यो त्यो व्यक्तिलाई पश्चाताप गर्नुपर्छ। प्रभु यहाँनिर तपाईँको नाम लिन सकेन, मलाई क्षमा गर्नुहोस्, म दुखित छु यो कुराको लागि भनेर जसले भित्र गिल्टी मात्र फिल गर्छ त्यो अलग कुरा भयो, अर्थात् महसुस गर्छ तर छोडिदिन्छ भन्ने त्यो कुरा अलग भयो। तर साँच्चै त्यो कुराहरूको लागि दुखित भइकन पश्चाताप गर्छ भने त्यसको जीवनमा के छ? आशिष चाहिँ छ। के छ? तर एउटा व्यक्ति चाहिँ थियो यहुदा इस्करियोत, त्यसले पश्चाताप गरेन, त्यो महसुस गर्यो र महसुस गरेर के गर्छ? आफूलाई रुखमा टाङ्छ र मर्छ, फाँसी लगाएर मर्छ। त्यो के गरेको होला? त्यो पश्चाताप गर्नुपर्ने थियो, मैले यस्तो गल्ती गरेको छु, तर व्यक्तिले त्यो महसुस गरेर आफू झुन्ड्याउँछ। के भन्नुभयो उहाँले? लुका 9:23 यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले आफ्नो क्रुस उठाओस्। के उठाओस्? यदि कोही मेरो पछि आउन चाहन्छ, मेरो पछि लाग्न चाहन्छ, मलाई पछ्याउन चाहन्छ भने आफ्नो काँधमा आफ्नो क्रुस उठाओस्। आमेन। येशू ख्रीष्टले आफ्नो दुःख, आफ्नो कष्ट, पीडाहरू उठाएर हिँड्नुभयो येशूको पछि, र उहाँ चाहिँ विजयी पनि हुनुभयो। अनि धेरै मान्छे चाहिँ यो उदाहरण दिने गर्दछन्, आफ्नो क्रुस आफै उठाएर हिँड भन्दाखेरि एकजना ठाउँमा मान्छेहरू सब आफ्नो क्रुस उठाएर हिँडेछन् गरे। के गरेछन्? क्रुस उठाएर हिँडेछन्, हिँडेछन्, हिँडेछन्। एकजनाले भनेछ गरे, प्रभु यो त धेरै ठुलो भएछ क्रुस, धेरै गरुङ्गो भएछ, यसलाई अलिकति काटिदिउँ भनेछ गरे है। अनि हुन्छ त अब काट्न पर्यो, भनेर यसरी भन्छ, प्रभु अब धेरै भयो ठुलो, अब काटिदिउ भन्दा काटेछ अलिकति, फेरि हिँडेछ, बोकेर हिँडेछ हिँडेछ हिँडेछ, अनि फेरि अगाडि गए पश्चात फेरि भनेछ, प्रभु यो धेरै लामो भयो, यसलाई पनि काटिदिउँ भने पश्चात काटेछ त्यसलाई पनि फेरि। अनि फेरि जाँदा जाँदा फेरि काटेछ, अनि जाँदा जाँदा त ठुलो खाल्टो रहेछ बिचमा, अनि खाल्टोमा त्यही क्रुसलाई राखेर यसरी पुल बनाएर सेङ्गो बनाएर के गर्नुपर्ने रहेछ, जानुपर्ने रहेछ। सबै मान्छे आफ्नो क्रुस यसरी राखेछन्, सबैका लामा लामा क्रुस, अनि त्यो राखेर अनि पार गएछन्। तर त्यो मान्छेले त के गरेछ, आफ्नो क्रुस काटेछ नि त, काटेछ, तीनचोटि चारचोटि काटेछ, अनि सानो बनाएछ। अब ऊ के गरोस्, बिचमा त तल खाल्टो रहेछ, आगो रहेछ, अनि त्यो पार गर्न सकेन। यहाँ भन्न खोजेको कुरा के हो भने हरेक मानिसको काँधमा आफ्नो आफ्नो क्रुस रहेछ। त्यो बुवा होस्, आमा होस्, छोरा होस्, छोरी, बुहारी या श्रीमान श्रीमती नै किन होस् है, हरेकको आफ्नै आफ्नै के छ, क्रुस छ, आफ्नो काँधमा जिम्मेवारी छ। अनि उहाँहरू के गर्नुपर्ने छ, त्यो क्रुसलाई बोकेर अगाडि जानुपर्ने छ। अनि त्यहाँ विभिन्न प्रकारको समस्या आउला, विभिन्न प्रकारको खेदो आउला, विभिन्न प्रकारको समाजबाट सतावट आउला, विभिन्न प्रकारको कुराहरू आउँदै गर्दा उनीहरू चाहिँ के गर्नुहुन्न, पछाडि पर्नु हुँदैन। उनीहरू चाहिँ के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। यदि उसले भन्छ आजलाई ठिकै छ, भोलि हेरौँ न, हामी निको भए पश्चात हामी चर्च नजाने, आज मेरो यो काम बनोस् अनि त्यसपछि म चर्च जान्न। धेरैजना यस्तो छ व्यक्तिहरू, ए हाम्रो काम त पुरा भयो, अब जानु हुँदैन चर्चमा है। हाम्रै चर्चको एक दुईजना घर परिवार पनि त्यस्तो छ, त्यसरी भन्छ। तर त्यो भयो भने के हुन्छ? हालेलुया, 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 आमेन। अनि यो के हुने गर्दछ, के हुने गर्दछ यसरी? त्यो ब्याकस्लाइड भएको, अर्थात् येशूलाई इन्कार गर्नु भनेको येशूले के भन्नुहुन्छ, जस कसैले मलाई अनि इन्कार गर्नेछ त्यसलाई मेरो पिताको ठाउँमा पनि के गर्नेछु, इन्कार गर्नेछु। आमेन, हालेलुया। त्यस कारणले हामी कसलाई इन्कार गर्नुहुन्न? येशूलाई। जुनसुकै अवस्थामा तपाईले के गर्नुपर्छ? साक्षी हुनुपर्छ। मेरो चाबीको ठाउँमा पनि एउटा क्रुस छ। त्यहाँ मेरो चाबी त्यहाँ खल्तीमा छ होला, त्यहाँ क्रुस छ। एउटा मैले यहाँ क्रुस राख्थेँ, त्यो केही कारणले त्यो छुट्यो अरे, तर त्यो यहाँ चाहिँ क्रुस राख्थेँ। किन राख्थ्यौँ भनेपछि म क्रिस्चियन हो, म येशूलाई विश्वास गर्छु। धेरै ठाउँमा म त्यो लगाएर जाँदाखेरि मेरो बारेमा केही बोल्नै पर्दैन, म क्रिस्चियन हो भने पश्चात क्रिस्टको गवाही भइसक्यो, त्यहाँ गवाही दिइसक्यो भने पश्चात उनीहरूले बुझिहाल्छ के बोल्नुपर्छ के बोल्नु हुँदैन। त्यस्तै प्रकारले तपाईँले चिया खाने ठाउँमा बस्नुभयो, तर तपाईँले आफ्नो बारेमा त्यहाँ बताउनु भएको छैन भने त्यहाँका मान्छेहरूले चिन्छ तपाईँलाई। त्यस्तै प्रकारले तपाईँले आफ्नो परिचयको छाप त्यहाँ यदि छोड्नुहुन्न भने कसैले चिन्दैन, अर्थात् गवाही चाहिँ छोड्नुपर्छ। अनि प्रभुले भन्नुहुनेछ एक दिन, स्याबास मेरो असल विश्वासयोग्य छोरा। आमेन। सानो कुराको लागि मैले जिम्मेवारी दिएको थिएँ, त्यो कुरा असल र एकदमै भरपुर एकदम विश्वासयोग्य भयो, अब म तिमीलाई ठुलो कुराको जिम्मेवारी दिनेछु। आमेन। त्यही भएर सानो सानो कुराहरूको लागि पनि के गर्नुपर्छ, अगाडि चाहिँ बढ्नुपर्छ। कुचो लगाउने होस्, टोयलेट सफा गर्ने होस्, भेटीमा इमान्दारी हुनुपर्ने या दशांशमा इमान्दारिता हुनुपर्ने, हरेक कुराहरूमा तपाईँले आफ्नो इमान्दारिता देखाउनु पर्छ। यहाँ मात्र होइन, आफ्नो समाजमा, आफ्नो परिवारमा, आफ्नो छिमेकी भनिन्छ त्यहाँ पनि के गर्नुपर्छ, साक्षी हुनुपर्छ। कहीँ कतै तपाईँको श्रीमानले यस्तो नभन्नु, ए क्रिस्चियन यस्तो हुन्छ, विश्वासी यस्तो हुन्छ।
त्यस्तो नभनेको होस्, या तपाईँको श्रीमतीले यस्तो नभनेको होस्, यस्तो विश्वासी हुन्छन्, यस्तो क्रिस्चियन हुन्छन्, यस्तो नभनेको होस्। क्रिस्चियन भन्ने बित्तिकै असल कुराहरू मात्र देख्न पाइन्छ। आमेन। अनि यदि असल कुराहरू देख्न पाइएन र घृणाको पात्र बन्नुभयो भने त्यहाँ चाहिँ येशूको इन्कार गरिएको कुराहरू आउँछ। त्यसकारणले तपाईँ कहाँ असल हुन चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईँले साक्षीबाट प्रकट गर्नुपर्ने हुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।